सरकारले घरेलु मदिरालाई ब्रान्डिङ गरी विश्व बजारमा बिक्री वितरण गर्ने नीति लिएको छ। आफ्ना आगामी नीति कार्यक्रमहरू सार्वजनिक गर्दै सरकारले घरेलु मदिरालाई ब्रान्डिङ गरी विश्व बजारमा बिक्री वितरण गर्ने नीति लिएको हो। सरकारको यो नीति सफल भयो भने वर्षेनी मदिराको नाममा देशबाट बाहिरिने अर्बौं रुपियाँ जोगिनेछ र यसले स्वदेशमै रोजगारी बढाउनेछ, आम नागरिकहरूलाई उत्पादनमा जोड्नेछ। नेपालको कानुनले अहिलेसम्म अवैध मान्दै आएको घरेलु मदिरालाई अब भने सरकारले नीति बनाएरै ब्रान्डिङ गर्ने आफ्ना नीति तथा कार्यक्रममा समेटेको छ। देशका विभिन्न स्थानीय तह तथा प्रदेश सरकारहरूले यसलाई ब्रान्डिङ गर्ने कार्यक्रम ल्याइरहेको बेलामा केन्द्र सरकारले पनि यस्तो नीति तथा कार्यक्रम ल्याउने एउटा सुखद कुरा हो। आम नागरिकलाई यसले उत्पादनसँग जोड्नेछ र विश्व बजारमा नेपालको मदिरा पुग्नेछ। यसले देशको अर्थतन्त्रमा पनि ठुलो टेवा पुर्याउनेछ र बेरोजगारी समस्यालाई पनि हल गर्नेछ। विश्वका जुनसुकै कुनामा भएका नेपालीहरूले पनि आफ्नो देशमा उत्पादन भएको मदिरा सेवन गर्न पाउनेछन् र विदेशबाट नेपाल घुम्न जाने पर्यटकहरूले पनि नेपाली उत्पादनको मदिराको स्वाद चाख्न पाउनेछन्। यसले मुलुकको अर्थतन्त्रलाई निकै टेवा पुर्याउने देखिन्छ। सरकारको यो नीति तथा कार्यक्रममा आएको विषय एकदम सुखद विषय छ, राम्रो विषय छ। यसलाई गरिनुपर्छ, किनकि नेपालमा कानुनी मान्यता नपाए पनि घरेलु मदिरा उत्पादन हुँदै र प्रयोगमा आइरहेको छ। यसलाई सरकारको नीति तथा कार्यक्रमले ब्रान्डिङ गर्यो र नीति बनाएर विश्व बजारमा यसको बिक्री वितरण गर्यो भने देशले अर्थतन्त्रमा थोरै भए पनि सुधार ल्याउने विश्वास गरिएको छ। तपाईँलाई यो सरकारको नीति तथा कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्टमा लेख्न नभुल्नुहोला।